सम्पूर्णमा जय श्रीमन्नारायण, राधे राधे। अब हामी 2081 सालको तिहारको बारेमा कुराकानी गर्दैछौँ। यसपालि पनि तिहारका तिथिमितिहरू घटीबढी छन् अनि नेपाल, अस्ट्रेलिया, अमेरिकासम्म लक्ष्मीपूजा भाइटीकाका शुभ साइतहरूको बारेमा कुराकानी गर्नेछौँ। नेपालकै सन्दर्भमा कुरा गर्दा धनतेरसदेखि भाइटीका 5 दिनमा पर्नुपर्ने यसपटक 6 दिनमा परेको छ। कुन तिथिमितिहरू घटीबढी छ र कुन देशमा कति गते लक्ष्मीपूजा भाइटीकाहरू गर्ने निकै महत्त्वपूर्ण भिडियोहरू हामीले लिएर उपस्थित भएका छौँ आजको यो बसाइमा। अब सुरु गरौँ यो तिथिमिति र पञ्चाङ्गबाटै। 2081 सालको कार्तिक महिनाको 13 गते मङ्गलबार द्वादशी तिथि छ। बिहानको 11 बजेर 1 मिनटसम्म उपरान्त त्रयोदशी तिथि प्रारम्भ हुन्छ 2024 को अक्टोबर 29 तारिकका दिन। यस कारणले गर्दा त्रयोदशी तिथि 11 बजेर 1 मिनटमा सुरु भएको हुनाले धन त्रयोदशी धनतेरस यसै दिनलाई राखियो। यस दिन महत्त्वपूर्ण सामग्रीहरू किनमेल गरिन्छ, जस्तो धातुका सामग्रीहरू भए, अनि रसोई किचनका सामग्रीहरू भए, लक्ष्मीपूजाका सामग्रीहरू भए। सानो लक्ष्मीपूजा हो यो धनतेरसका दिन। कमल, कमलगौटा, लक्ष्मीपूजाका सारा सामग्रीहरू भए, आफ्ना घरका किचन, भान्साघरका महत्त्वपूर्ण सामग्रीहरू किनमेल गर्नुलाई यस दिनलाई निकै महत्त्वपूर्ण र मानिन्छ। यस दिन किनेका सामग्रीहरूमा 13 गुणा बढी सह हुन्छ भन्ने कुराहरू पनि छन्। हामी यो पर्वको छुट्टा छुट्टै भिडियो राख्छौँ। यो समग्र पुरै 5 दिनको हो, यस कारणले गर्दा हामी यस बारेमा बुझिरहेका छौँ। र यस दिन धनत्रयोदशी, धनतेरस हो, प्रदोष व्रत पनि यसै दिन परेको छ। अब हामी जाउँ काग तिहारको बारेमा। काग तिहार भोलिपल्ट छ, कार्तिकको 14 गते बुधबारका दिन। यस दिन काग बलि, कागलाई काकोसी, यमदूतोसी, यम पञ्चका 5 दिन विशेष यस दिनबाट पनि सुरु हुन्छ। तर धनतेरस बेग्लै दिन रह्यो र यमपञ्चक यस दिन हामीलाई काग सन्देश लिएर आउँछन् भनेर हामीले यस दिन कागलाई पूजा गर्छौँ। कागलाई पाकेका खानेकुराहरू, बिहान पाकेका खानेकुराहरू केही पत्तलहरूमा, दुना बोताहरूमा घरको अगाडिहरू हामीले राखिदिन्छौँ। यो काग तिहारका दिन भयो 14 गते बुधबारका दिन, 30 अक्टोबरका दिन। र यसै दिन सन्ध्यामा राति यमराजको लागि दक्षिण दिशातिर दक्षिणै फर्काएर यमराजको लागि दीपदान गर्छौँ। घर परिवारहरूको आयु र दीर्घायुको लागि हामी प्रार्थना र कामना गरेर दीपदान पनि गर्दछौँ। कसरी दीपदान गर्ने यसको बारेमा पनि छुट्टै भिडियो हामी राख्नेछौँ। कार्तिकको 15 गते बिहिबारका दिन चतुर्दशी तिथि 3 बजेर 14 मिनटसम्म छ। यस कारणले गर्दा कुकुर तिहार यसै दिन हो। यस दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। बिहानै झिसमिसेमा तेल लगाएर स्नान गर्नाले पाप नाशहरू हुन्छन् र यस दिन मासको पात पनि भक्षणहरू गर्नु राम्रो मानिन्छ। पाप नाशहरू हुन्छन् र दीर्घायु र विभिन्न आपद विपदहरूबाट पनि टर्दछन् भन्ने मान्यताहरू रहेको छन्। बिहानको स्नानको महत्त्व छ। वर्ष दिनमा एकचोटि नरक चतुर्दशीका दिन। अब यसै दिन औँसी सुरु हुन्छ बेलुका 3 बजेर 14 मिनटबाट र यसै दिन नै कुकुर तिहार नरकै चतुर्दशीका दिन सन्ध्यामा हामीले औँसी तिथि प्रारम्भ हुने भएको हुनाले यसै दिन लक्ष्मी पूजा गर्नुपर्छ। दीपमालिका यसै दिन हो, सुखरात्रि यसै दिन हो। रात अँध्यारो भए पनि लक्ष्मीको पूजा झिलिमिली गर्ने दिन यही नै हो। अब अमेरिका र अस्ट्रेलियाको बारेमा हामी छुट्टै अहिले अन्तिममा चर्चा गर्छौँ। यो भयो दीपमालिकाका कुरो। अब 16 गते शुक्रबारका दिन औँसी तिथि छ बिहान र औँसी तिथि भए तापनि यस दिन दर्श श्राद्धम हो, हलो बार्ने हो। तर यस दिन कुनै पर्वहरू परेन। औँसी तिथि छ, स्नानको महत्त्व छ यस दिन। र अब गाई पूजाको लागि पनि प्रतिपदा तिथिले भेटेको गौ पूजन गर्दा राम्रो हुन्छ। उसो त कतिजनाले लक्ष्मी पूजाका दिन पनि गाई पूजा गर्नुहुन्छ। गाई त नित्य पनि दैनिकै पूजा गर्ने हो। तिहारको गाई पूजा चाहिँ कुन दिन गरिन्छ त भन्दा 17 गते शनिबारका दिन प्रतिपदा तिथि भएको हुनाले यस दिन विशेष गरेर गाई पूजा, गोवर्धन पूजा, गोरु पूजा, मह पूजा यस दिनलाई गरिन्छ। अब 18 गते आइतबारका दिन भाइटीका परेको छ, यमद्वितीया भाइटीका दिन परेको छ 3 नोभेम्बर 2024 का दिन। अब धनतेरस बेग्लै दिन भयो, काग तिहार 14 गतेदेखि भयो, 13 गतेबाट धनतेरस छ र धन्वन्तरी जयन्ती 14 गते छ। आयुर्वेदका प्रवर्तक उनको पूजा आजा आराधना गर्ने, विशेष गरेर सम्मान गर्ने र 13 गते महत्त्वपूर्ण सामग्रीहरू हामीले खरिद गर्दछौँ। र 14 गतेका दिन पनि दिउँसो 1 बजेर 5 मिनटसम्म त्रयोदशी तिथि भएको हुनाले यस दिन पनि किनमेलहरू गर्न सकिनेछ त्रयोदशी तिथिमा। अब हामी अस्ट्रेलिया, अमेरिकाका देशहरूमा लक्ष्मीपूजा र भाइटीकाको बारेमा कुराकानी गरौँ। विश्वभरिबाट यहाँहरू हेरिराख्नु भएको छ, आसपासका देशहरूमा हुनुहुन्छ भने पनि यहाँहरूले यही लिनुहोला। जस्तो अब हामी अस्ट्रेलियाको बारेमा कुरा गरौँ। अस्ट्रेलियाको कुरा गर्दा न्युजिल्यान्ड अनि यस्तै गरेर हङकङ, जापान, दक्षिण कोरिया आदि गरेका देशहरूमा, अस्ट्रेलियामा लक्ष्मीपूजा रहेको छ 1 नोभेम्बरका दिन तिथिमितिको गटिबटीले। अब भाइटीकाको बारेमा कुरा गर्दा भाइटीका भने नेपाल र अस्ट्रेलियामा एकै दिन परेको छ 3 नोभेम्बर 2024 का दिन। भाइटीका एकै दिन परेको छ नेपाल, अस्ट्रेलिया अनि न्युजिल्यान्ड, जापान, हङकङ, दक्षिण कोरिया आदि गरेका देशहरूमा। अब हामी जाउँ अमेरिकामा। अमेरिकामा लक्ष्मीपूजा रहेको छ 31 अक्टोबरका दिन 2024 मा। अब हामी यमद्वितीय भाइटीकाको बारेमा कुरा गरौँ। अमेरिकाका विभिन्न प्रान्तहरूमा एकै दिन रहेको छ 2 नोभेम्बर 2024 का दिन भाइटीका रहेको छ। अब यहाँहरूलाई विशेष गरेर अमेरिकामा बस्ने यहाँहरूले आफ्ना देशहरूमा कुन दिन कुन तिथिमिति तारिकहरूमा लक्ष्मीपूजा भाइटीकाको शुभ साइत रहेको छ भनेर टाइमिङको लागि हजुरहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यदि स्क्रिनमा स्पष्ट आएन भने तल डिस्क्रिप्सनमा पनि हजुरहरूले हेर्नुहोला। हामीले डिस्क्रिप्सनमा सारा अमेरिकाका विभिन्न प्रान्तहरूका शुभ साइतहरू राखेका छौँ। अब हामी यहाँहरूलाई जानकारी गरौँ, लक्ष्मीपूजा अमेरिका र नेपालमा एकै दिन छ अनि भाइटीका यमद्वितीया अस्ट्रेलिया र नेपालमा एकै दिन रहेको छ। त यो महत्त्वपूर्ण जानकारीहरू हामीले यहाँहरूलाई तिथिमिति र यहाँहरूलाई यमपञ्चकका 5 दिनहरूको बारेमा हामीले जानकारी गरायौँ। अब यमपञ्चकका 5 दिन पर्ने छुट्टा छुट्टै धन्वन्तरी जयन्ती अनि कागबली अनि यस दिन गर्ने यमराजको लागि गर्ने दीपदानहरू, लक्ष्मी पूजाका, भाइटीकाका हामी छुट्टा छुट्टै भिडियोहरू लिएर धर्मदर्शनको माध्यमबाट उपस्थित हुनेछौँ। हजुरहरूलाई 2081 सालको तिहारको बारेमा, लक्ष्मी पूजाको बारेमा, भाइटीकाको बारेमा महत्त्वपूर्ण जानकारीहरू मैले गराएँ। अब हजुरहरूले एउटा लाइक गरिदिनु भयो भने यो भिडियोलाई सबै समक्ष थाहा हुनेछ। हामीले यो भिडियो बनायौँ। अब हजुरहरूले पनि व्रत चाडपर्वहरू विश्वले थाहा पाओस् भन्नको लागि एउटा लाइक गरिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद छ। र यमपञ्चकका यी 5 दिनहरूमा अब के गर्ने हामी छुट्टा छुट्टै भिडियोहरू लिएर आउँदै गर्नेछौँ। सबैका दिनहरू मङ्गलमय रहून्। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन नारायण, राधे राधे।